पानी मागोगे खीर देंगे, नेपालका भूमि मागे खु*कुरी से चिर देंगे भनेर आएको छु मैले। त्यसलाई पनि त्यहाँ नेपालको झन्डा गाड्दाखेरि महोत्तरीको सिम्सी भन्ने बोर्डरमा चाहिँ इन्डियन आर्मी बन्दुकै लिएर आएको थियो। हामीले त्यहाँ पिलरहरू कति ठाउँमा हराएको देख्यौँ, कति ठाउँमा सारेको पनि देख्यौँ। हामीसँग के पावर छ र? हामी एउटा नर्मल जनता, यहीँको जनता उठ्नुपर्छ, तपाईँले आवाज उठाउनुपर्छ, त्यो मेयरलाई दबाब दिन जानुहोस्, घेरेर जानुहोस् त्यसको घर भनेर हामीले त्यहाँ चेतना फैलाएर आएको छौँ। हामीले त दुःख सुख गरेर रिक्सा चलाएर, गाडी चलाएर विदेशमा चार पाँचवटा लास भित्र छिराएर इमिडिएटली त झाँकिदिएको छौँ त। अब सीमाङ्कनको त रक्षा गर्नु पऱ्यो नि त सभासदहरूले। आज त्यो मन्त्रीहरू कहाँ किन बोलिरहेको छैन? जनताहरू हेर्नुहोस्, रिसायो भने यहाँ गोताबीको हालत बनाउन बेर छैन। अब जनताहरू सबै उठिसके यहाँ, यहाँबाट त्यहाँसम्म मिचिएको हो। अब उहाँले अब त्यो भारतलाई अहिलेसम्म कर तिर्नु परिरहेछ अरे। नेपालका पानी मागोगे पानी देंगे, हम लोग के पास बहुत पानी है, थोड़ा सा ले लो, हम लोग हेल्प करेंगे। नेपाल का पानी मागोगे पानी देंगे, नेपाल का भूमि छिरी को छोटा सा भी मांगोगे खु*कुरी से अभी भी चीरने के लिए नेपाली जनता उठ गया है। जो जो आपका वहाँ इंडिया में बैठ के हम लोग का नेपाल में जो रिमोट कंट्रोल से नेता चला रहे हो ना, कोई काम नहीं लगने वाला है। नेता कुछ भी बोलेगा, ये नेपाल का भूमि रक्षा करने का जिम्मेवारी जनता का है। र हर एक नेपाली गोर्खाली है, उसका रगत में गोर्खाली है, मरने से नहीं डराएगा। ये जमीन काला पानी हमको फिरता दो, नहीं तो पीछे जाके युद्ध लड़ना पड़ेगा तो हम लोग युद्ध के लिए भी रेडी है। तुम्हारा 130 करोड़ का जनसंख्या होस् या 200 करोड़ का जनसंख्या होस् भाई, अपना देश मातृभूमि रक्षा के लिए हम लोग 3 करोड़ नेपाली जनता खु*कुरी लेके लड़ने के लिए अभी भी रेडी।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तो अब अलि दिन अगाडि, केही दिन अगाडि तपाईँ तराई पनि पुग्नु भएको थियो होइन, सीमामा त्यहाँको वस्तुस्थिति के छ, कहाँ कहाँ पुग्नुभयो, के पाउनुभयो त्यहाँ तपाईँ?
हामी महोत्तरीको सिम्सी भन्ने बोर्डर गएको थियौँ। त्यहाँको सीमाङ्कन कस्तो छ अवस्था, हामीहरू हुन त धेरै बोर्डरहरूमा पुग्यौँ होइन, तर झन्डा गाड्न चाहिँ सफल। हामी चाहिँ सिम्सी बोर्डर महोत्तरीको अनि तपाईँको पर्साको झौवा गुठी भन्ने बोर्डर पुग्यौँ। त्यहाँ चाहिँ 300 बिघा जति जमिन त्यहाँ अतिक्रमण पनि भइसकेको रहेछ र त्यहाँको अनुसन्धान गरेर अब त्यतिखेर हामीसँग गुठी पनि जानुभएको थियो। कसरी चाहिँ हामीले त्यहाँको मेयरहरूलाई होइन कसरी चाहिँ खबरदारी गर्न सक्छौँ भन्ने विषय गएर त्यहाँ नेपालको झन्डा गाड्दाखेरि महोत्तरीको सिम्सी भन्ने बोर्डरमा चाहिँ इन्डियन आर्मी बन्दुकै लिएर आएको थियो र हामीलाई धम्काउने हुम्काउने गरिरहेको थियो। हामीले भन्यो हामी तिमीहरूसँग डराउँदैन, पानी मागोगे खीर देंगे, नेपालका भूमि मागे खु*कुरी से चिर देंगे भनेर आएको छु मैले त्यसलाई पनि। त्यो भएको कारणले राष्ट्रताको विषय हो, मातृभूमिको विषय हो। दसैँ तिहार अब चाडबाड अब हामी सयौँ जाति मिलेर बसेको एउटा नेपाल स्वर्गमय छ, हेर्न सक्नुहुन्छ। मौसम साउदी अरब विकसित भएर के गर्नु, तपाईँको मौसमै ठिक छैन होइन, घाम चर्को लागेको हुन्छ। यहाँ तपाईँको एसी, सबै एसी छ। अब तराईतिर यसो गर्मी खान मन लागे, तराईमा घुम्न मन लागे तराई छ, अब हिमाल घुम्न मन लागे माउन्टेन एभरेस्ट छ। स्वर्गमय हामी कति भाग्यमानी छौँ। अब नेताहरू 100-150 जना मिलेर अब यो देशलाई बेचेर आफू अस्ट्रेलिया लन्डनतिर जाने प्लानिङमा छ जस्तो लागिरहेछ मलाई।
मिडियामा जस्तो कस्तो कुरा आयो भने सिमानामा भारतीय एसएसबी त छन् उनीहरूको सीमा रक्षाको लागि, तर हाम्रो सीमातर्फ चाहिँ सुरक्षाकर्मी नै छैनन् होइन सीमा रक्षाको लागि। अनि अर्को चाहिँ सीमामा चाहिँ पिल्लरहरू हुनुपर्ने तर पिल्लरै छैन, भएको पिल्लरहरू पनि गायब छन् भन्ने कुराहरू निकै आएको थियो मिडियामा। स्थिति त्यस्तै छ कि के छ, तपाईँले के पाउनुभयो,
अब यस्तो विषयहरू भनेको तपाईँको राज्यले गर्नुपर्ने हो नि त। राज्यसँग सेना छ, राज्य हामीले त्यहाँ पिलरहरू कति ठाउँमा हराएको देख्यौँ, कति ठाउँमा सारेको पनि देख्यौँ।
तपाईँहरूले के देख्नुभयो त्यहाँ?
हामीसँग के पावर छ र? हामी एउटा नर्मल जनता, एउटा राष्ट्रको प्रेमी, एउटा राष्ट्र बचाउनुपर्छ भनेर हामी त्यो ठाउँमा गएर यहाँको पिलर कहाँ गयो, यो किन यस्तो भइरहेछ, यहाँको मेयर के हेरेर बसिरहेछ, तपाईँ यहीँको जनता उठ्नुपर्छ, तपाईँले आवाज उठाउनुपर्छ, त्यो मेयरलाई दबाब दिन जानुहोस्, घेरेर जानुहोस् त्यसको घर भनेर हामीले त्यहाँ चेतना फैलाएर आएको छौँ, ज्ञान दिएर आएको छौँ। आज केही काम भइरहेको होला, होस् पनि। र यस्तो विषयहरू, यो राष्ट्रताको विषयमा चाहिँ राज्य कर त हामी राज्यलाई बुझाउँछौँ। राज्यबाट सेना परिचालित छ, राज्यबाट पुलिस प्रशासन परिचालित छ, राज्यबाट सशस्त्र बलहरू परिचालित छ। यो त उहाँको काम हो नि त। कहाँलाई कता राख्ने, के राख्ने, हामीले त भत्ता दिइरहेछौँ नि, तलब त दिइरहेछौँ त, सुरक्षा दिएको छौँ, महँगो महँगो गाडी दिएको छौँ, घुम्नको लागि सिङ्गापुरमा पठाएकै छौँ, केही बिरामी छिरिका भए लन्डन जानु नै भएको छ। हामीले त दुःख सुख गरेर रिक्सा चलाएर, गाडी चलाएर विदेशमा चार पाँचवटा लास भित्र छिराएर इमिडिएटली त झाँकिदिएको छौँ त। अब सीमाङ्कनको त रक्षा गर्नु पऱ्यो नि त सभासदहरूले। आज त्यो मन्त्रीहरू कहाँ किन बोलिरहेको छैन? जनताहरू हेर्नुहोस्, रिसायो भने यहाँ गोताबीको हालत बनाउन बेर छैन। अब जनताहरू सबै उठिसके यहाँ।
अब अर्को जस्तो तपाईँ त्यहाँ पुगेपछि त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गर्नुभयो कि भएन, त्यहाँको वस्तुस्थिति बुझ्नुभयो कि भएन? जस्तो भारतीय एसएसबीबाट त्यहाँको जनताहरूलाई चाहिँ कुनै खालको चाहिँ पीडा दिने, दबाब दिने अथवा समस्या सृजना गर्ने त्यो खालको छ कि के छ त्यहाँ?
त्यहाँको तपाईँको पर्साको झौवा गुठी भन्ने त्यहाँ बोर्डरमा चाहिँ 300 बिघा जति जमिन चाहिँ त्यहाँ अतिक्रमण नै भएको रहेछ। एउटा बुढो मान्छेको एउटा समाचार भाइरल पनि भएको थियो। हामी त्यहीँ गएर गुड टिभीका साथीहरू पनि जानुभएको थियो, गङ्गा लामाजी, उहाँलाई गएर भेटेर गाडीमा राखेर त्यही बोर्डरमा गएर यहाँबाट त्यहाँसम्म मिचिएको हो। अब उहाँले अब त्यो भारतलाई अहिलेसम्म कर तिर्नु परिरहेछ अरे, अवस्था त्यस्तो छ। राज्यलाई भन्न गयो भने राज्यले सुन्दैन भन्छ, हामीलाई भनेर हामीले के गर्नु? हामीले त चेतना दिने हो, हामीले त मिडियामा ल्याइदिने हो, ल है यहाँ यस्तो भएको छ है, अब सरकारले बुझ्नु पर्यो भनिदिने हो, त्यही त हो नि।
एक हिसाबले कस्तो पनि देखिरहेछ भने जस्तो तपाईँहरू जस्तो अभियानकर्मीहरू पनि फरक फरक कार्यक्रम गर्ने होइन, अथवा चाहिँ एउटाले गरेको कार्यक्रममा अर्को सहभागी नभइदिने, यो एकजुट त तपाईँहरूमा पनि समस्या त अलिकति देखिया जस्तो हामीले महसुस गरेका छौँ। तपाईँहरू
समस्या तपाईँको कतिखेर उत्पन्न हुन्छ भने यो राजनीति हो पहिला सुरु, अनि म नेता चाहिँ होइन, म भनेको तपाईँको भर्खरको युवा हो, यसरी भाषण दिन मलाई पनि मन थिएन। यसो विचार गरेको राष्ट्र चाहिँ नरेला जस्तो छ, डरमर्दो भयो। अब त म यो दुनियाँ छोडेर पहिला राष्ट्र चाहिँ बचाउँ है, पहिला राष्ट्र बचे पो फिल्म खेलिने, गाना गाउने, नाच्ने, धर्म संस्कृति दसैँ तिहार छ। राष्ट्र नरहेकै भोलि हामी इन्डियन भएर बाँच्ने, धोती लगाएर हिँड्ने तयार होइन नि त। त्यो भएको कारणले चाहिँ विचार जब कुनै कुनै समयमा राजनीतिक कार्यक्रम गर्दै गर्दै बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि कहाँ गएर विचार गडबडिन्छ, त्यो विचार गडबडिसकेपछि राजनीति र देशप्रतिको काम भनेको मनदेखि हुन्छ, मनले नमानेपछि त्यहाँबाट हामी छुटिन बाध्य भएको, त्यति मात्रै हो।
जस्तो भारतीय नरेन्द्र मोदी समक्ष यदि इनकेस यो भिडियो पुग्यो भने तपाईँको सन्देश चाहिँ के हुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब नरेन्द्र मोदीजीलाई मैले पहिला पनि भनिरहेको छु, उहाँकै भाषामा भन्न चाहन्छु, ये गोर्खाली का देश है, पाकिस्तान कौन थान नहीं है। तुम लोग के पास आँट होता तो 200 वर्ष तक तुम लोग दूसरे का गुलाम बन के तो नहीं जाते। नेपाली मरने से नहीं डराएगा, गुलामी भी नहीं करेगा। नेपाल का भूमि मागोगे, मैले पहिला पनि भनिरहेको छु, नेपाल का पानी मागोगे पानी देंगे, हम लोग के पास बहुत पानी है, थोड़ा सा ले लो, हम लोग हेल्प करेंगे। नेपाल का पानी मागोगे पानी देंगे, नेपाल का भूमि श्री को छोटा सा भी मांगोगे, खुकुरी से अभी भी चीरने के लिए नेपाली जनता उठ गया है। जो जो आपका वहाँ इंडिया में बैठ के हम लोग का नेपाल में जो रिमोट कंट्रोल से नेता चला रहे हो ना, कोई काम नहीं लगने वाला है। नेता कुछ भी बोलेगा, ये नेपाल का भूमि रक्षा करने का जिम्मेवारी जनता का है र हर एक नेपाली गोर्खाली है, उसका रगत में गोर्खाली है, मरने से नहीं डराएगा। ये जमीन काला पानी हमको फिर्ता दो, नहीं तो पीछे जाके युद्ध लड़ना पड़ेगा तो हम लोग युद्ध के लिए भी रेडी है। तुम्हारा 130 करोड़ का जनसंख्या होस् या 200 करोड़ का जनसंख्या होस् भाइ, अपना देश मातृभूमि रक्षा के लिए हम लोग 3 करोड़ नेपाली जनता खुकुरी लेके लड्ने के लिए अभी भी रेडी है भन्न चाहन्छु। 17,000 मान्छे मरे, अरबौँ खरबौँको क्षति भयो, बम विस्फोट भयो, के का लागि भयो? आज देश विकास भयो त? आश्वासन आश्वासन, झुटा झुटा भाषण, केपी शर्मा ओलीजीको भाषण सुन्नु नै भएको छ, पुष्पकमल दाहालजीको दुई तिहाईको सरकार पछाडिबाट चाहिँ वो हाम्रो केपी शर्मा ओलीजीलाई पछाडि बसेर नेपाललाई गोली हानिरहेको छ। अब यो पुष्पकमल दाहालजी आज सीमाकरण विषयमा किन बोल्दैन? किन राज्यले इन्डियासँग गएर वार्ता गर्दैन? आज जनताले रक्षा गर्नु परिरहेको छ। हामी बोर्डरमा गएर झन्डै गोली हान्नु थियो इन्डियन आर्मीले हामीलाई, त्यहाँ हामीले मरेको भए के भन्थ्यो? बोर्डरमा गएर तल माथि गएर त्यही भएर गोली हान्थ्यो भन्थ्यो। तर हामीलाई राष्ट्रको माया छ, हामीलाई देशको माया छ यार। संस्कृति नरहे, हामी नेपाली नरहे के बाँच्ने यस्तो देशमा? यो गोर्खालीको देश हो। हामी एउटा नेपाली कस्तो हुन्छौँ भन्दा नि कसैसँग झुक्न सक्दैनौँ, गुलाम भएर बाँच्नै सक्दैनौँ, बरु लडेर मर्ने हो। यो इन्डियनहरू किन 200 वर्षसम्म अर्काको देशसँग ब्रिटिसबाट कब्जा भयो? लड्ने आँटै छैन, बरु मर्नुभन्दा त गुलामै भएर बाँच्नु छ। नेपालीसँग लड्न ब्रिटिसले नेपाल कब्जा गर्न आउँदाखेरि किन खुकुरीको भरमा हामीले खेदायौँ? यो भनेको गोर्खालीको देश हो। हामी सबै नेपाली अब एक हुनुपर्छ, 3 करोड जनता सडकमा आउनुपर्छ। यो दुई तिहाईको सरकार हामीले भत्ता दिएर आएको मान्छेहरूले राम्रोसँग काम गर्न सक्दैन भने यिनीहरूलाई हामीले राजीनामा दिलाएर हामीले कारवाही गर्न जरुरी छ। यस्तो गम्भीर विषयमा बोल्नु पर्दैन। देशलाई बचाउने भनेको सीमाले हो, हो कि होइन? यो सीमा नै नरहे बिस्तारै बिस्तारै यो काठमाडौँ इन्डिया बनाइन्छ, पोखरा इन्डिया बनाइन्छ, हामी के इन्डियन भनेर बस्ने त त्यो होइन। त्यसैले आज राष्ट्रवादीहरू, नेपाली सच्चा नागरिकहरू यहाँ भेला भएको छ, कसैलाई पनि हामीले बोलाएको छैनौँ, सबैजना आफै आउनु भएको छ। अहिले 3 करोड जनता मिलेर बचाउन सकेनौँ भने यो देश रहँदैन 5 वर्षभित्रमा, यो कन्फर्म हो। त्यसैले आउनुहोस्, सडक सडकमा आउनुहोस्, तपाईँहरूको जिल्ला पोखराका वासी आउनुहोस्, विराटनगरका वासी आउनुहोस्, धरानका वासी आउनुहोस्, चितवनका वासी आउनुहोस्, त्यसै गरी तपाईँको वीरगन्जका, अब जनकपुरका ठाउँ ठाउँबाट उत्रिनु पर्यो, देश बचाउनु पर्यो। आफ्नो भूमिलाई परेको बेलामा कसले आवाज उठाउँछ? त्यो त सच्चा नेपाली हो नि त। हामी त एउटा नर्मल मान्छे हो, न हामी कुनै डिआइजी हो, न कुनै पुलिस हो, होइन? हामी एउटा सर्वसाधारण, तर हामीलाई राष्ट्रको माया छ, मातृभूमि मिचिन्छ, कहिले भ्रष्टाचार हुन्छ, कहिले बलात्कार हुन्छ। बलात्कार हुनु हामीमाथि हो, अन्याय अत्याचार त जनतामाथि हो नि त। दुःख सुख गरेर हामीले मरे मेटेर रेमिटेन्सले देश धाक्नु परिरहेछ। 80 डिग्रीको घाममा नेपालीहरू साउदी अरबमा जानु परिरहेछ, त्यहाँबाट उठेको करबाट चाहिँ देश चलिरहेको छ। आज यस्तो विषयहरूमा यत्रो सभासद पालेको छ, यत्रो कर दिन्छौँ, यत्रो सत्ता बत्ता हामीले गाडी सुरक्षा कसले दिएको? यो जनताले दिएको हो। कारबाही गराउनुपर्छ। आज 3 करोड नेपाली जनताहरू सडकमा आउने हो भने यो सत्तामा बसेकोहरू 2 मिनटमा ठिक लाग्ने होइन। भनेपछि इन्डियाबाट परिचालित पो हो कि यिनीहरू चुप लागेर बस्नको लागि? के हाम्रो नेपालै बेचेर खान दिने? तर म चेतावनी दिन चाहन्छु, जति पनि सत्तामा बस्नु भइरहेको छ तपाईँहरूले आजैबाट भारतसँग कसरी वार्ता मिलाउने, आफ्नो भूमिको रक्षा कसरी गर्ने भनेर तपाईँहरू सक्नुहुन्न भने सक्नुहुन्न भन्नुहोस्। हामी नेपाली जनता उठेर के गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ।